सत्यनिरूपण तथा मेलमिलाप आयोगको द्वन्द्व पीडितका उजुरीको चाङमा सुमन अधिकारी अर्थात् मुक्तिनाथ अधिकारीको छोराको उजुरी पनि मिसिएको छ। तर सुमन अधिकारी लगायत सबैका उजुरीहरू उजुरीमै सीमित छन्। आयोगमा 16 वर्ष यता न्यायका लागि धाइरहेका छन् सुमन। केही रकम क्षतिपूर्ति पाए पनि न्यायको नामो निशाना भेटेका छैनन्। सुमन बुबाको हत्या किन भयो जवाफ चाहन्छन्।
यो पीडितहरूको लागि भन्दा पनि अब कमसेकम दलका नेताहरूको स्वार्थको लागि चाहिँ ऐन बनाउने, आयोगहरू बनाउने, त्यसरी गर्दालाई चाहिँ अलिकति अकर्मण्य देखाएर चाहिँ काम हुँदैछ भनेर देखाउने, तर चाहिँ त्यसले काम चाहिँ नगर्ने, त्यो ढङ्गको चाहिँ अहिले चाहिँ हामी त्यो चाहिँ महसुस गरिरहेका छौँ। हामी पीडितहरू कुनै पनि पीडितले आफ्नो पीडा चाहिँ बसिरहोस्, पीडित भइरहनु परोस् भन्न कहिले पनि चाहँदैन पीडित।
आयोग स्थापना भएको 4 वर्ष बितिसक्यो, तर सत्यनिरूपण तथा मेलमिलाप आयोगले केही काम गरेको छैन। आयोग म्याद थप्ने तयारीमा छ, तर पीडितहरू आफ्नो पक्षमा गठित आयोगले आफ्ना पीडा नबुझेको भन्दै आयोगका कर्मचारीको राजीनामाको माग गर्छन्।
अब चाहिँ यो अवस्थामा हामीलाई आयोगको आवश्यकता छैन र आयोग चाहिन्छ भने पनि, आयोग पर्छ थप्नुपर्छ भने पनि आयोगका जुन अलि पदाधिकारी जुन अवस्थामा हुनुहुन्छ यो अवस्थामा आयोगले केही पनि दिन सक्दैन र उहाँहरूले अब चाहिँ राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ भन्ने अवस्थामा आइपुगेका छौँ।
न्याय पाउने आशा छैन। अपहरण, शारीरिक र मानसिक यातनापछि हत्या गरिएको उजुरी दिएपछि सरकारले न अदालतको कुरा सुन्छ न पीडितको पीडा नै बुझ्छ। अनुसन्धानमा आफै परिन्छ भन्ने डर दलका नेतामा भएकाले सरकारले पनि न्याय देला भन्ने आशा छैन। तर पनि सरकारी अभिलेखमा रेकर्ड रहने भएकाले उजुरी दिन भने नछोड्ने पीडितको भनाइ छ।
कतै कतै हामी कतै गएर फस्छौँ कि अथवा हामी नै यो सत्यनिरूपण तथा मेलमिलापको पद्धतिमा गयो भने सङ्क्रमण न्यायले गर्दा हामी कतै फस्छौँ कि भनेर उहाँहरूले पनि यो अल्झाउने क्रमलाई जारी राख्नु भएको छ। त्यसैले सरकारमा बस्नेहरूबाट पनि हामीले यो अवस्थामा न्याय पाउँछौँ भन्ने अवस्थामा छैन।
शान्ति सम्झौता भएको पनि 11 वर्ष भयो। 16 वर्ष अघि विद्यालयमा पढाउँदै गर्दा 2 मिनेट काम छ भन्दै कक्षाबाट तान्दै लगेर क्रूर हत्या गरेका मुक्तिनाथ अधिकारी जस्ता हजारौं अभिभावकको हत्या किन भयो जवाब खोजिरहेका छन् पीडितहरू। तर पीडितको आँखामा छारो हाल्न खोलिएको आयोगले यस विषयमा कसरी सत्य निरूपण गर्ला र कसरी मेलमिलाप गराउला, सबैको यही प्रश्न छ। क्यामेरामा राधिका श्रेष्ठका साथ राधिका जोशी, काठमाडौँ।